दुर्गा प्रसाई पक्राउ परेका थिए। उनी यो पछिल्लो निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनेर पक्राउ गरिएको थियो। उनी रिहा भइसकेका छन्। हाजिरी जमानीमा हिजो उनलाई छोडिसकेको अवस्था छ। तर दुर्गा प्रसाई पक्राउ पर्नुको कारण चाहिँ खासमा ओलीसँग उनले 3 घन्टा वार्ता गरेका थिए, छलफल गरेका थिए र चुनाव भाड्ने विषयमा केन्द्रित भएको कारण पक्राउ परेको भनेर पनि विभिन्न आम सञ्चार माध्यमले खुलासा गरेको अवस्था छ। दुर्गाले यसलाई स्वीकारेका त छैनन्। यो पछिल्लो समय ओली र दुर्गा प्रसाई बीच को यो साँठगाँठलाई चाहिँ कसरी हेर्ने सर? यो यसले के सङ्केत गर्छ? जस्तो दुर्गा प्रसाई बालेन शाहको निरन्तर विरोधमा खनिरहेका छन्, ओली झापा 5बाट बालेन शाहसँग नै प्रतिस्पर्धामा, चुनावी प्रतिस्पर्धामा होमिरहँदाखेरि यो चुनाव जसरी हुन्छ एक किसिमले भाड्ने तर्फ दुर्गा प्रसाई र ओलीको साँठगाँठ हो अथवा बालेन शाहलाई चुनावमा प्रतिस्पर्धामा कमजोर बनाउनको लागि यो साँठगाँठ हो अथवा दुर्गा प्रसाईले अभिव्यक्ति दिए जस्तै देश बचाउनको लागि चाहिँ म जोसुकैसँग पनि मिल्न तयार छु भनिरहँदाखेरि चाहिँ देशको राष्ट्रको सवाल हो, कसरी हेर्नु भएको छ सर यहाँले?
पहिले आज सन्दीप भाइ हाम्रो नेसनल क्रिकेट टिमलाई बधाई दिउँ। इङ्ल्यान्ड जस्तो टिमलाई झन्डै एक बल एक सटले मात्रै हार्यो होइन, एक सट लागिदिएको भए आज इतिहास हुन्थ्यो। भाइहरूको सक्सेसको लागि मेरो तर्फबाट र हाम्रो अभियानको तर्फबाट बधाई छ, शुभकामना छ, अगाडि सक्सेस पाऊँ। जहाँसम्म कोसँग मिल्ने नमिल्ने भन्ने कुरा होइन क्या, म पनि यो संविधानमा अनुकूल, नेपालको अनुकूल, नेपालीको अनुकूल, यहाँ शान्ति र स्थिरता आउने गरी 5 वर्ष शासन चलाउन सक्ने सिस्टम कायम गर्ने गरी जसले संविधानमा संशोधन गराउन सक्छ त्यसलाई मेरो पनि समर्थन छ। मैले चाहेको पनि त्यही नै हो। जसले यो 75 लाख बचतकर्ता, ऋणी, पीडितहरू र यो मिटर ब्याजी पीडितहरूको समस्या समाधान गर्ने गरिकन चुनावमा जान्छ, उनीहरूको घोषणापत्रमा होइन। यसको यो राष्ट्रिय समस्या हो हाम्रो। राष्ट्रिय समस्यामा जब पार्टीहरूसँग अन्डरस्ट्यान्डिङ हुँदैन, सहमति हुँदैन, तबसम्म देशले विकास गर्दैन। आज भारतमै हेर्नुहोस् न, 11 वर्षदेखि मोदी प्रधानमन्त्री भइराखेका छन्। 11 वर्षभित्र उसले दुनियाँमा भारतलाई तेस्रो ठुलो अर्थतन्त्र र अहिले भारतसँग सबै देश चाहिँ सम्झौता गर्ने या सम्पर्क राख्ने अवस्थामा पुर्याएको छ। त्यति गर्दाखेरि पनि त्यहाँका विरोधी शक्तिहरू, पार्टीहरू उसको विरोध गरिराखेका छन्। यहाँसम्म कि हाम्रो जस्तै जेनजी आन्दोलन आह्वान गरेको छ कङ्ग्रेस आईको नेता राहुल गान्धीले, जो अल्टरनेट आफूलाई प्राइम मिनिस्टर भन्छ। त्यति गर्दाखेरि पनि त्यहाँ सडकमा जेनजीहरू आएका छैनन्। किन भन्नुहुन्छ भने मोदी सरकारले ती यङ जेनेरेसनको माग चाहना पुरा गरिरहेको छ। उनीहरूलाई सरकारको विरोध गर्ने फुर्सदै छैन भने आफ्नो क्यारियर डेभलप गर्न बाहेक उनीहरूलाई अर्को फुर्सद छैन। उनीहरूले पाएका अपर्च्युनिटी, मौकाहरू यति छन् कि त्यो उनीहरूले सम्हालेर सम्झिँदैन। त्यस्तो हामीले पनि त्यही खोजेको हो नि त। त यहाँ नेपालमा सबै पार्टी मिलेर एउटा नेसनल इस्यु जे जे छ, हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृति खतरामा छ, हाम्रो अर्थतन्त्र खतरामा छ, हाम्रो राजनीतिक प्रणाली दोषी छ, जसले हामीलाई चाहिँ 36 वर्षमा, 35 वर्षमा तपाईँलाई 31वटा सरकार दिन्छ। अनि त्यो सरकारले गर्न चाहेर पनि गर्न सक्दैन।
एकछिनलाई भनौँ बालेनहरूकै यहाँ पूर्ण बहुमत आयो भने चाहिँ उनले काम गर्न सक्दैनन् भन्दैछु त म। माथिल्लो सदनमा उनको एउटा पनि सदस्य छैन, प्रदेशमा एउटा पनि सदस्य छैन, पालिकामा उनीहरूको पार्टीको कुनै पनि पकड छैन। त्यस्तो अवस्थामा यी पुराना दलले उनलाई कामै गर्न दिँदैन। उनी जतिसुकै पनि स्वच्छ मन राखेर, शुद्ध मन राखेर गरे पनि गर्न दिँदैन। त्यो त उनी 3.5 वर्ष मेयर हुँदाखेरि त देखिएकै छ नि। त्यो सिस्टम किन राखेको? त्यस कारणले जुन मेन मेन समस्या छ हाम्रो, त्यसमा सहमति गरेर जनताले तपाईँहरूले गरेको सहमति मन पराउँछ कि पराउँदैन त्यो चाहिँ अनुमोदन गर्दै त हामीलाई त ढुक्क हुन्छ नि 3 करोडलाई। हामीले खोजेको त्यो। त्यसको लागि भोलि ओलीजीले हिजो हो क्या अरे झापामा उहाँले सनातनीहरूको कुरा निकाल्नुभयो, वेदमा आधारित के अरे शान्ति समृद्धि सुखी नेपालको चाहिँ वेदबाट हाम्रो पुरातत्वहरूको चाहिँ 5 वर्ष पुरानो वेदमा आधारित हो मेरो कुरा भन्नुहुन्छ भने सनातनी राष्ट्रको पहिचान कायम गर्नुपर्छ भनेर चाहिँ किन भन्न सक्दैन? त्यो चाहिँ केले रोकेको छ? त्यो जुन दिन त्यो ब्यारियर हट्छ त्यो दिन नेपालमा एउटा ठुलो समस्या सिद्धिन्छ, ठुलो समस्या सिद्धिन्छ।
अब यो दुर्गा प्रसाई रिहा भएका छन्, फागुन 1 गतेको तयारी उनको पनि छ, राजावादीहरू सक्रिय भएको अवस्था छ, एयरपोर्टमा स्वागत गर्नको लागि चाहिँ गत वर्षको फागुन 26 गतेभन्दा हामी धेरै त्यहाँ सहभागी भएर राजालाई स्वागत गर्छौँ भनिरहेको अवस्था छ। यसले के सङ्केत गर्छ? किन पछिल्लो समय व्यवस्था विरोधी शक्तिहरू चुनावको मुखमा सलबलाउन थाले? यो राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि राज संस्था पुनर्स्थापनाको एजेन्डा छ, भोट ब्याङ्कको रूपमा चाहिँ त्यो कार्यक्रम आयोजना गर्न लागेको हो अथवा चाहिँ साँच्चीकै केही हुँदैछ सर?
होइन, पहिले दुर्गाको कुरा गरौँ। त्यस कारणले दुर्गाले आफूले उठाएका एजेन्डा पुरा गर्नको लागि जोसँग पनि मिल्नुपर्छ। आखिर त्यसो भए कसले मिल्छ?
ओलीसँगको साँठगाँठलाई अस्वाभाविक भन्न मिल्दैन।
जब तपाईँ यो व्यवस्था विरोधीहरूलाई चाहिँ तपाईँ निषेध गर्नुहुन्छ भने त हामीहरू त निषेधित भयौँ नि त। हामी त उही पञ्चायत टाइममा अराष्ट्रिय तत्त्व भनेको जस्तो भयो। म यो व्यवस्थामा भोट हाल्दिनँ, यो संविधानलाई म मान्दिनँ भन्ने, यो संविधानै होइन भन्ने मान्छे त म 10-11 वर्षदेखि यही भन्दैछु।
त्यो त ओलीसँगको दुश्मनी जस्तो देखिन्थ्यो, एउटा तनाव थियो दुर्गा प्रसाई र ओली समूहबीच होइन, एमाले बीच, त्यो टरेको हो, अब पल्टिएको हो पासा।
बिना होइन। भोलि एकछिनलाई भन्नुहोस्, भोलि बालेनलाई भोलि देश चलाउनु पर्यो, देशको चाहिँ भविष्यको लागि, हितको लागि ओलीसँग मिल्नु पर्यो भने मिल्दिनँ भन्न पाइन्छ? त्यसो भए त तपाईँ देश हितको लागि
अहिले ल देश हितको लागि ओलीसँग मिल्नुको तात्विक अर्थ चाहिँ के सर?
कोसँग
दुर्गा प्रसाई ओलीसँग मिल्नुको
होइन, यो दुईटा जुन एजेन्डा छ, अब के कुरा भयो उनीहरू जानुन्, कुरा भएको छ कि छैन भन्ने पनि अथेन्टिक प्रमाण कसैले दिन सकेका छैन, कसैले दिन सकेका छैन, कसैले भिडियो पनि निकाल्यो।
दुर्गाले अस्वीकार गरे कुराकानी भयो,
अब उसले अस्वीकार गरेको छ, के अरे ओलीजीले केही भनेको छैन। ओलीजी यो चुनावमा दुर्गाको समर्थन खोज्नुहुन्छ होला, किनभने उनी पनि कमजोर बनाउन झापाको लागि, यो बिथोल्नकै लागि हो भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ?
बालेनलाई कमजोर बनाउन।
आखिर दुर्गाको पनि झापा, ऊ पनि झापाकै हो, उनको त्यहाँ प्रभाव अवश्य छ। उनको हस्पिटलले जसरी सुनिल शर्माले आफ्नो चुनाव क्षेत्रको सबै भोटरलाई फ्री के अरे मेडिकल ट्रिटमेन्ट दिएको छ नि, स्वास्थ्य सेवा फ्री दिएको छ नि, त्यस्तै दुर्गाले पनि दिएका मान्छेहरू त्यो चुनाव क्षेत्रमा होलान्, उनको पनि हस्पिटल छ, उनले पनि मैले गरिराखेको छु भने अब त्यो यो चुनाव भाड्ने भनेर भन्ने हो भने ओलीजी त चुनाव लडिराख्नु भएकै छ नि, बरु दुर्गा लडेको छैन। दुर्गा चाहिँ के भन्दैछन् भने मेरो एजेन्डा कायम नहुन्जेलसम्म चुनाव हुन दिन्न भन्छन्। उनको र ओलीमा फरक यो छ, चुनाव त ओली लडिराखेको छन्, त्यसकारण चुनाव भाड्नुभन्दा पनि उनले आफ्नो पुरानो रिस्ता, उनीहरूको त गहिरो रिस्ता छ नि त, नातै छ, हजुरबाउ भन्छन्, नाति भन्छन्, त्योभन्दा पनि पहिले दुईटा महान नेता हाम्रा प्रचण्ड र ओलीलाई त मासु भात खुवाएको त त्यो त फेमसै कुरा छ, छ कि छैन? त उनले त्यसमा सहयोग मागे होलान्। तर म के भन्छु भने हामी
ओली दुर्गा प्रसाईलाई प्रयोग गर्न लागिरहेका छन्,
सहयोग मागे होलान्, प्रयोग पनि नभनौँ, सहयोग। अब दिए दिन्छन् दिँदैनन् त्यो मलाई थाहा छैन। अब दिने चान्सेस
भनेपछि बालेन शाहमाथि निरन्तर दुर्गा प्रसाई खनिनुमा चाहिँ ओलीसँगको साँठगाँठ त्यहाँ स्पष्ट हुन्छ।
हो, त्यसरी भन्नु हुँदैन। दुर्गाले विरोध गरेको हो डिप स्टेटको, वेस्टर्न शक्तिको, क्रिस्चियनिटीको र यो जुन बिचौलियाहरूको, त्यसको विरोध गरेको हो नि त। उनी त ठाडै भन्छन् नि त यो अमेरिकनहरूको समर्थित पार्टी हो भनेर भन्छन्। भनेपछि त दुर्गाले बालेनको विरोध गरेपछि स्वाभाविक हो नि ओलीले दुर्गालाई बोलाएर चाहिँ सहयोग माग्नु, त्यो स्वाभाविक हो नि।
भनेपछि यो चुनावी फन्डा हो,
चुनावी हो त्यो, मलाई लाग्छ यो बिछोल्नको लागि होइन, हो कि।
चुनाव बिचौलिया।
तर म के भन्छु भने दुर्गाले अगर समर्थन गरेर ओलीले सनातनी राष्ट्र हुनुपर्छ भनाउन सक्यो भने दुर्गाले ओलीलाई समर्थन गर्नु, बालेनले भन्यो भने बालेनलाई समर्थन गर्नु, किनभने उनको मागको लागि जसले बोल्छ त्यसलाई त समर्थन गर्नु पर्यो नि। अब
ओलीले बोल्ला नि त त्यहाँ धार्मिक गतिविधि देखिन्छ क्या झापामा। अब हेर्ने हो भने
होइन, सुन्नुहोस् न, एउटा कुरा के स्पष्ट हो भने हामी 95% हामी सनातनी हो,
ती सबै विभिन्न पार्टीमा जोडिएका छन्, त्यसलाई बोल्न आउँदैन।
होइन, जोसुकैमा जोडियोस्, तर आफ्नो आस्था, हाम्रो सभ्यता, हाम्रो संस्कृति त एउटै हो नि त।
तर त्यो आस्था, सभ्यता, संस्कृति मानेर भोट हाल्ने परम्परा त नेपालमा छैन नि, त्यो प्रवृत्ति छैन।
त्यसो भए किन मन्दिर मन्दिर कुद्दैछन् त? मन्दिर मन्दिर किन कुद्दैछन्? त्यसो भए खालि आफ्नो कसको, भगवानको हो कि त्यो धर्म मान्नेहरूको?
आशीर्वाद लिन कुदेका हुन सक्छन् भगवानको।
त्यो चाहिँ हो नि त। अघि तपाईँ चुनावको बेलामा तपाईँ सुरु गर्नुहुन्छ मन्दिरबाट, हो कि होइन? र तपाईँ चाहिँ भाषण गर्नुहुन्छ म सनातनीको रक्षक हुँ भनेर भन्नुहुन्छ, भनेपछि तपाईँलाई पनि हाम्रो सभ्यता, आस्था र संस्कृतिको विरोध गर्न सक्ने हिम्मत त रहन्छ नि त। जब तपाईँ तिनीहरूको सहयोग लिनुहुन्छ भने खुल्लम खुल्ला किन लिन सक्नुहुन्न? आजको जमाना यो हो भनेको क्या। तपाईँ यतापट्टि हामीलाई चाहिँ हाम्रो सभ्यता आस्थाको संरक्षक भनेर हामीसँग भोट लिने, अनि बेलुका गएर चाहिँ प्रधानमन्त्री भइसकेपछि सोल्टीमा गएर 3 दिन बसेर होलीवान खाइदिने, भोलि बालेनले त्यो नगर्नको लागि हामीलाई विश्वास दिलाउनु पर्यो, यो सनातनी राष्ट्र हो, यसको पहिचान हामी कायम गर्छौँ, त्यसको लागि संविधान संशोधन गर्नु पर्यो भने पनि हामी गरिदिन्छौँ भन्न त सक्नु पर्यो कि परेन? म सनातनी हुँ, म हिन्दू हुँ भने मलाई भन्न के को लाज?
अब ओली र बालेन फेरि दुवैजना झापा केन्द्रितै छन् चुनावी प्रचार प्रसार अभियानमा, होइन? दुवैले आफ्नो दाबी प्रस्तुत गरिरहँदाखेरि प्रचार प्रसारमा तीव्रता दिइरहँदाखेरि चाहिँ यतिखेर के भन्न सकिन्छ सर झापा 5 को अवस्था?
झापा 5 को अवस्था मैले तपाईँलाई बालेनलाई र बालेनको शक्तिलाई, अब जस्तो सुकै शक्ति होस्, उसको पर्सनल होस्, पार्टीगत होस्, संस्थागत होस्, रविको होस्, कसको होस् या विदेशी होस्, जे होस् मलाई मतलब छैन, होइन? उनलाई सजिलो छैन,
बालेन शाहलाई
सजिलो छैन, सजिलो छैन।
अहिले ओली सहज अवस्थामा छन्?
ओली पनि सहज अवस्थामा छैन। किन भन्नुहुन्छ भने एउटा भनाइ छ क्या हिन्दीमा, किनभने सबै अब हिन्दी बोल्न थालिसके, दक्षिणको सबैलाई आशीर्वाद चाहिएको छ, जसरी मन्दिरको आशीर्वाद गर्यो।
होइन, ओलीले त म हिन्दी बोल्दिनँ भनिहाले।
होइन, सुन्नुहोस्, म भन्दैछु नि, कहे तो बाप मर जाए, नकहे तो पागल कुत्ता काट जाए। भनौँ भने कुकुरले ठोक्ने, नभनौँ भने आफ्नै बाउ मर्ने। हेर्नुहोस् अब के गरौँ ल। त्यस्तै त्यहाँको जनतालाई के छ भने परिवर्तन पनि खोजेको छ, तर ओलीले को गुण पनि तिर्नु छ। जसले जेसुकै भन्नुहोस्, त्यहाँ बसेका मान्छेलाई उसले त्यहाँ गरेको छैन भन्न चाहिँ मिल्दैन। एउटा त्यो। अर्को कुरा मैले भनिहालेँ नि, तपाईँलाई 10,000 भोट किन्नु पर्यो भने 1 अरब रुपियाँ, 1 लाख दिँदाखेरि हेर्नुहोस् है, 20,000 किन्नु पर्यो भने 2 अरब। आज कति 72-73 वर्षका भए क्या अरे ओलीजी, हो कि होइन? उनको सारा पहिचान यो हारबाट सिद्धिन्छ। ओली भन्ने नाम लिन छोड्छन् मान्छेले, उनकै पार्टीभित्र पनि। त्यो त मान्नुहुन्छ। राजनीति यति निर्मोही हुन्छ क्या, निर्मम हुन्छ राजनीति। राजनीतिले कसैलाई माफ गर्दैन, एकपल्ट चुकेपछि अर्कोपल्ट माफ गर्दैन, त्यो सिद्धिन्छ नि एकछिनलाई। त्यस्तो अवस्थामा तपाईँ भन्नुहोस्, तपाईँ बुढाबुढी हुनुहुन्छ, तपाईँको घरमा दुईवटा भोट छ भने 2 लाख रुपियाँ पुग्यो भनेदेखि तपाईँ 10 पल्ट सोच्नुहुन्छ। हरेक व्यक्तिको ब्रेकिङ पोइन्ट हुन्छ, हेर्नुहोस्, ब्रेकिङ पोइन्ट हुन्छ। एउटा कहावत छ क्या सन्दीप भाइ, जुन टाउको कसैको अगाडि झुक्दैन नि, त्यो छोराछोरीको कारणले पनि झुक्छ, हो कि होइन? तपाईँ सबै एकदम महान व्यक्ति हुनुहुन्छ, तपाईँको छोरो चाहिँ बदमास र अपराधी भयो भने फलानाको बाउ हो भन्ने बित्तिकै त्यो मान्छेकोमा चाहिँ आत्मग्लानी हुन्छ कि हुँदैन?
त्यही त, अब यो समयमा गम्भीर गडबडीको खिचडी पाक्दैछ भनेर गोकुल बास्कोटाले लेख्नु भएको छ होइन? त्यो के हो? त्यो साँच्चीकै केही खिचडी पाकिरहेको छ? नयाँ प्रधानमन्त्रीको कुराहरू पनि बजारमा छ्यापछ्याप्ती छन्।
षड्यन्त्रै छ नि। तपाईँ हेर्नुहोस्, म तपाईँलाई होइन, यो सुरुदेखिकै षड्यन्त्र छ। 24 गते किन भयो, कसरी भयो, कसले गर्यो, के को लागि गर्यो, अहिलेसम्म त्यो आयोगको प्रतिवेदन आएको छैन। कस्तो आउँछ त्यस बेलामा कुरा गरौँला, हो कि होइन? हाम्रै प्रधानमन्त्री सुशीलाजी कोलाई प्राइम मिनिस्टर बनाउनेदेखि लिएर अहिलेसम्म षड्यन्त्रभन्दा अर्को चिज छैन। मान्छेलाई विश्वास छैन नि। किन भन्नुहुन्छ भने यही देशको राष्ट्रपतिले यत्रो जुक्ति लगाएर मैले संविधान बचाएँ भन्ने राष्ट्रपतिकै महान बाणी हो कि होइन? जुन संविधानलाई जुक्ति लगाउनु पर्दो रहेछ त्यो संविधान दह्रो छ त? अर्को चिज, बालेनले नाम दिएको, ओलीले सिफारिस गरेको सही गरेर, शेरबहादुरले समर्थन गरेको, अनि यो जुक्ति मिलाउने राष्ट्रपतिलाई साथ दिएको माधव नेपाल र प्रचण्ड, यो त क्लियर भइसक्यो नि त। अस्ति अप्पर हाउसमा राष्ट्रिय सभामा उसले के भन्नुभयो, हाम्रो प्रधानमन्त्रीले रोस्टममा उभिएर भनेको छ, यो टेलिभिजनमा मैले सुनेको, कुनै एआई त होइन नि, टेलिभिजनबाट लाइभ प्रसारण सुनेको मैले। त्यसमा के भनेको छ भने 3टा कानुन महावीर पुन्जीले देशहितमा एकदम चाहिने कानुन मैले गर्न सकिनँ, त्यसबाट रिसाएर जानुभयो र चुनाव लड्नुभयो भनेर भने। एकदम नगरी नहुने कानुन थियो भने त्यस बेला सक्नु भएन। आजको न्युजमा बिहान बिहान आउँछ नि अखबारमा, त्यसमा सिनियर सिटिजनहरूको अहिले यो जुन ऊ पाउँछन् नि, अनुदान पाउँछ नि, त्यो 20 लाख चान्चुन रहेछ। म पनि पर्छु, मैले त लिन छोडिदिएको छु अघि।
तपाईँले लिनुहुन्न त्यो सुविधा, वृद्ध भत्ता
म लिन्न, अघि लिन्न, वृद्ध भत्ता लिन्न म। अघि एक वर्ष लिएँ, त्यसपछि भए यो आफैलाई आत्मग्लानी हो, मैले छोडिदिएँ अघि, त्यतापट्टि नजाउँ। तर 20 लाख चान्चुन रहेछ, त्यसमा एउटा कानुन बनाउँदैछन्।
सरकारले दिएको सुविधा हो।
हेर्नुहोस्, अहिले चुनावको मुखमा कानुन चाहिँ बन्ने, पुनको कानुन चाहिँ किन नबन्ने? र यो वृद्ध भत्ताको लागि वृद्धहरू यो समाजलाई, यो वर्गलाई तपाईँ अनुकूल कानुन बनाउँदै हुनुहुन्छ भनेदेखि तिनीहरूको भोट तपाईँ माग्दै हुनुहुन्छ नि। कुन पार्टीलाई उहाँले यो चाहिँ गराइदिँदै हुनुहुन्छ? यो षड्यन्त्र हो कि होइन? त्यसो भए त पुनको चाहिँ गर्नु सक्नु भएन, त्यो त राष्ट्रको लागि। यो चाहिँ अहिले कानुन चाहिँ कुन चाहिँ पार्टीको लागि त्यो त भनिदिनु पर्यो नि,
भनेपछि यो सरकार कुनै न कुनै रूपमा प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा रासोपालाई चाहिँ बहुमत दिलाउनको लागि अग्रसर छ भने।
त्यो त क्लियर छ नि।
गोकुल बास्कोटाकै अर्को एउटा भनाइ मैले तपाईँलाई लिएँ है, जस्तो जापानमा जुन चुनाव भयो त्यहाँ दुई तिहाई मत आयो नि प्रधानमन्त्री ताकाइचीको, 445मा 310 सिट।
हो हो, आज बिहानको न्युजमा सुन्दैछु, राइट?
अब यो नेपालमा पनि त्यस्तो होला त भनेर उहाँले प्रश्न गर्नुभएको छ क्या, रासोपाले बहुमत ल्याउला त त्यसै गरी दुई तिहाई भनेर उहाँले प्रश्न गर्न खोज्नु भएको
हो, त्यो समानुपातिक नभएको भए 2/3 के 3/4 आउँछ।
हो। प्रत्यक्ष नै प्रत्यक्ष।
होइन होइन, आउन सक्छ। किन जापानको कुरा गर्नु? राजीव गान्धीले 1984मा जब उनको आमा इन्दिरा गान्धीको हत्या भयो नि, त्यसपछि जुन चुनाव भयो त्यसमा 3/4 ल्याएको थियो। 545वटा सिट मध्येबाट 400 चान्चुन सिट लिएर आएको थियो। हेर्नुहोस्, 3/4, 2/3को त कुरा छोड्नु, तर त्यो सिस्टम हुनु पर्यो। अब तपाईँ समानुपातिक राखिदिनु भएको छ, समानुपातिक भएपछि तपाईँले के गर्नुहुन्छ भने एउटा पार्टीलाई प्रत्यक्षमा दिनुहुन्छ, यो हामी कहाँमा एक्सपेरिमेन्ट भइसकेको, एउटा रुखमा एउटा दाईलाई एउटा गाईलाई, हो कि होइन?
70 सालमा त्यो भने हो।
हो कि होइन? होइन, तपाईँको समानुपातिकको
अहिले त त्यसो भन्दैनन् नि, प्रत्यक्षमा पनि घन्टी हालौँ समानुपातिकमा पनि घन्टी हालौँ भनेर रविले भनिरहेका छन्।
होइन होइन, त्यो माग्नु त सबै चिज हो नि, माग्नु पाउनु पनि त पर्यो नि। अस्ति ए बाबा पाओस् न त, तपाईँलाई भनिसकेँ पाएर पनि 200 25 दिन होइन 25 घन्टा बाँकीमा पनि यो क्रेज रहोस्।
पाउँदैनन् होला सर। अब 25 दिन बाँकी छ अब होइन चुनावको,
275वटा सिट, एउटा सिट त कङ्ग्रेसको भइसक्यो, हो कि होइन? 274वटा सिट रविलाई दिएँ मैले, देश चलाउन सक्नु पर्यो नि त।
सक्दैन।
कसरी कानुन पास हुन्छ त्यो त म भन्दैछु नि। सक्कली लडाइँ यो चुनाव भएर सरकार गठन भइसकेपछि या सरकार गठन हुने बेलामा यो चुनावभन्दा भयङ्कर टकराव त्यस बेलामा हुन्छ। त्यो पो भनेको त मैले। तपाईँले कानुन त पास गर्नु पर्यो होला नि त, यो बहस गर्यो किन यही चिज दोहोऱ्याउने? मैले 274 दिएँ, मेरो बाउको के जान्छ, म भोट हाल्ने होइन, मेरो कुनै क्यान्डिडेट छैन।
चुनाव हुन्छ भन्नेमा अब तपाईँ विश्वस्त हुनुभयो होइन,
चुनाव भाँडियो भने सुन्नुहोस् न, चुनाव भाँडियो भने यही सुशीलाजीको कारणले भाँडिन्छ, नभए पार्टीहरू त लतारिएर त गइसके नि, त्यो त म पनि मान्छु।
कसरी भाँडिन्छ सर?
भाँडियो भने
कसरी भाँडिन सक्छ सर? जस्तो यो फागुन 1 गतेको कार्यक्रमले भाँड्न सक्छ?
सुन्नुहोस् न, म आउँदैछु नि तपाईँलाई अघि, जस्तो यो मैले एउटा कानुनको कुरा गरेँ, यो कुराको चर्चा हुन्छ। अब हामीले यो चिज उठाइदिइसकेपछि कम्तीमा पनि 1 लाखको हाराहारीमा 3टा च्यानलमा जान्छ यो, 80-90 हजारको हाराहारीमा त जनताले हेर्छन् नि त, सुन्छन् नि त। यसमा त केही नभए 10%ले हाम्रो तर्क मान्यो भने 9,000 10,000 त भयो नि त। सन्दीप भाइ, ती 9,000 10,000 त त को विचार त चेन्ज भयो नि त, भयो कि भएन? तपाईँ एउटा हेर्नुहोस् न, यो जुन कानुन बनायो नि अहिले बनाउँदैछ नि है, तयार भइसक्यो अरे, क्याबिनेटबाट पास भएर राष्ट्रपतिकोमा जान तयार छ। त्योभन्दा पहिले चाहिँ विदेशमा भएका नेपालीहरूले भोट हाल्ने कानुन बनाउँदैछ भने गृहमन्त्रीले भनेको त तपाईँलाई याद छ नि त, छ कि छैन? त्यस बेलामा हाम्रो कार्यक्रममा मैले के भनेको थिएँ भने समानुपातिकमा मात्रै हाल्ने भनेको थियो उनीहरूले। मैले भने प्रत्यक्षमा हाल्नु पनि पर्छ भनेर। यो त्यतिदेखि नै यो षड्यन्त्र हो, यो एउटा पार्टी विशेषलाई दिनको लागि हो भनेर म भन्दैछु त नि, होइन? आज फेरि यो त्यो लागू हुन सकेन, अहिले यताबाट आयो यो अर्को नयाँ कानुन, बुढालाई आयो, हेर्नुहोस् युवालाई। तपाईँलाई मैले हाम्रै छलफलमा के भनेको छ भने युवा छोराछोरीले भनेर बाबुआमाले यसपालि भोट हाल्दैन, किनभने उनीहरूले बुझिसकेको छ कि यही व्यवस्थाले छोराछोरी म हामीभन्दा टाढा गएको हो, यो ओलीले, शेरबहादुरले, प्रचण्डले पठाएको होइन, यही व्यवस्था यस्तो बनाइदिए, यो व्यवस्था नहुँदो हो त ओलीले सक्दैन थियो, प्रचण्डले सक्दैन थियो, शेरबहादुरले सक्दैन थियो, बहुमतको सरकार त आउँथ्यो होला नि त अघि। त यो चिज बुझिसकेको छ र यो 75 लाख जुन बचतकर्ताको पैसा खाएको छ ती भाइ बहिनीले बुझे होलान् अहिले कि उनीहरूले नै पठाएको पैसा बाबुआमाले सहकारीमा राखेको हो। अर्को कुरा, अहिले जुन यो वृद्धहरूलाई जुन सिनियर सिटिजनको लागि कानुन बनाउँदैछ भनेको छ नि त, अधिकांश सिनियर सिटिजनको पैसा सहकारीमा थियो, किनभने उनीहरूको अरू कुनै आर्थिक क्रियाकलाप त हुँदैन थियो, एक्टिभिटी त हुँदैन थियो, उनीहरू त जहाँ बेसी ब्याज पायो त्यहीँ राख्थ्यो नि त, हो कि होइन? मैले त एकजनाको सञ्चय कोषदेखि लिएर सबै चाहिँ गरिदिँदाखेरि 1.5 करोड रुपियाँ एउटा कर्मचारीको परेको फसेको भनेर मैले उहिले पेपरमा पढेको थिएँ, हेर्नुहोस्। त यो चिज यिनीहरूले जुन सोचेको छ हावा क्रिएट गरेर हामी गर्छौँ भनेर भनेको छ भनेदेखि तपाईँको बेसकन पानी पर्ने बादल आयो, कालो ढकमक्क भयो, तर हावा आइदियो भने त्यो बादल त उडाएर जान्छ नि त, पानी त पर्दैन नि त, हो कि होइन? त यो चान्सेस छ। जुन टेक्नोलोजी अहिले यो शक्तिले लगाएको छ, म बालेन पनि भन्दिनँ, जुन शक्तिले लगाएको छ अर्को शक्तिको हावाले बगाइदिइसक्यो, तपाईँहरूलाई फिल भएको छैन क्या, किनभने तपाईँ त्यो शक्तिभित्र हुनुहुन्न। तपाईँ के भित्र हुनुहुन्छ भने तपाईँ स्वतन्त्र पार्टीभित्र मात्रै हुनुहुन्छ, स्वतन्त्र पार्टीको घन्टी बजाउनेपट्टि तपाईँलाई थाहै छैन, त्यो हो फरक। तर बिस्तारी बिस्तारी यी भाइ बिना जो बाहिर छन् उनीहरूले भोट हाल्न सिकाउनै पर्दैन बाबुआमालाई। बाबुआमालाई थाहा छ मेरो सहकारीको पैसा यही व्यवस्थाले खाएको हो, यो व्यवस्थामा परिवर्तन नआइकन यहाँ हामीले पाउँदैनौँ। अगर बालेनलाई भोट लिनु छ भने त्यो चिज ग्यारेन्टी गर्नु पर्यो, हामीलाई पुऱ्याउ, हामी निकास खोज्छौँ भनेर जुन चाहिँ रविले भन्यो नि, त्योमा कुनै कसैले पनि विश्वास गर्दैन। रविले 79 सालको चुनावमा गरेको बाचा उसले पुरा गरेको छैन, त्यो त हामी भन्दैछौँ नि त। त्यसकारण अहिले यो चुनाव यही सरकारको षड्यन्त्र जब बाहिर आउँछ, यही सरकारकै कारणले रोकियो भने रोकियो, नभए चुनाव त हुन्छ नै।
अब ठिक छ सर, अब यो 1 गतेको कार्यक्रम चाहिँ
हो। अब 1 गतेको कार्यक्रममा राजाको स्वागत गर्ने भनेको छ। के को लागि राजालाई स्वागत गर्नु? हाम्रो देश के कारणले मासिँदैछ? हाम्रो पहिचान सिद्धिँदैछ।
पहिचान भनेको हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथिको प्रहार छ। अब राजा आएर शासन गरेर देश बचाउने होइन, पहिले देश बचाउने हो भने हाम्रो यो तिनवटा चिज बचाऊ। त्यसको लागि मैले हिजो पनि भनेको छु, आजदेखि मेरो भनाइ के हो भने जो जो स्वागत गर्न जान्छ राजालाई भन, हाम्रो सभ्यता, आस्था र संस्कृति बचाएनौ भने अरू चिज केही पनि बाँच्दैन, त्यो चाहिँ सम्झाइदिनु। र त्यहाँ कुनै पार्टीको झन्डा नलाने, राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वागतको चाहिँ म्यानेजमेन्ट गर्दैछ भनेर सुन्दैछु, उसको पार्टीको झन्डा पनि नलाने, भर्सक नेपालको झन्डा पनि नलाने र हाम्रो यो सनातनी झन्डा लिएर राजालाई सनातनीहरूको सहयोग माग देश बचाउन भनेर चाहिँ राजालाई त्यो नारा लगाइदेऊ। राजाले हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृतिको लागि बचाउनको लागि दुनियाँमा भएका 2 अरबभन्दा बेसी हिन्दू र 60 करोडभन्दा बेसी भएका बुद्धिस्टहरू, यो दुइटैको उद्गम स्थल त हाम्रो हो नि त नेपाल। यो उद्गम स्थल बचाउनको लागि सहयोग माग। त्यसपछि दुनियाँका 200 अरब हिन्दू, 60 करोड बुद्धिस्ट भारत सरकारलाई बोल्न कर लाग्छ, भारत सरकारलाई बोल्न कर लाग्छ। त्यसपछि हामी कहाँमा आउँछौँ? त्यसले चुनाव रोक भनेको होइन मैले, त्यो एकपल्ट हामीले राजाले माग्नु पर्यो, त्यो राजालाई कसैले बुद्धि दियोस्। अब दुर्गाले पनि यहाँ गुहार गर्ने होइन, हाम्रो सनातनी जुन हाम्रो चाहिँ 2.75 अरब छन् हिन्दू र बुद्धिस्ट मिलाएर, जसले गएर जसमध्येको 67.5 करोडले कुम्भमा आस्थाको डुब्की लगाए, तिनीहरूसँग माग। हामीले आफ्नै जात भाइ, आफ्नै धर्म, आफ्नै सभ्यतासँग मागेको छ। यो माग्नको लागि कसैले कसैलाई रोक्न सक्दैन। तपाईँले पनि आफ्नै दाजुभाइ, आफ्नै परिवारसँग जसरी भिख के अरे सहयोग माग्नुहुन्छ अप्ठ्यारोमा, भगवान्का गएर पनि अप्ठ्यारो पर्दाखेरि प्रार्थना गर्नुहुन्छ भने हामीले मोदीले दुनियाँभरका सनातनी र बुद्धहरूको सहयोगले उन्नति गर्न सक्छ, सहयोग लिन सक्छ भने हामी त उद्गम स्थल राजा ज्ञानेन्द्रले यो भन्नु, नेपालमा शान्ति र स्थिरता आउँछ।
हुन्छ सर, अन्तिममा पनि छौँ कुराकानीको। के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हामीहरूको कसैले विरोध गर्नु पर्दैन, हाम्रो पोलिटिकल चिज होइन, हामी पोलिटिकल बुझाइदिनको लागि यति कराइराखेका छौँ। यो बुझ्यो भने सबैले कुरा बुझ्छन्, देश बाँच्छ।